नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। राष्ट्रसङ्घ महासचिव गुटेरेसले गरे सोलुखुम्बुका स्थानीयसँग अन्तर्क्रिया। नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता। अज्ञात समूहको गोली प्रहारबाट घाइते बाराको कलैया स्थित एक निजी विद्यालयका प्रधानाध्यापक रूपेश स्वर्णकारको उपचारका क्रममा मृत्यु। प्रहरी अनुसन्धान सुरु। इजरायलले गाजाको एक प्रमुख अस्पताललाई तत्काल खाली गर्न चेतावनी दिएको प्यालेस्टिनी रेड क्रसको दावी। हमासले अस्पताललाई आश्रय स्थल बनाइरहेको इजरायलको जिकिर। र T20 विश्वकप एसिया छनौटमा नेपालको शानदार सुरुवात। सिंगापुरमाथि 8 विकेटको जित। अभ्यासका क्रममा चोट लागेपछि अलराउन्डर ऐरीले बाँकी खेल गुमाउन सक्ने। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। आज बिहान सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 4 खुम्जुङका स्थानीयसँग अन्तर्क्रिया गर्दै गुटेरेसले शक्ति राष्ट्रहरूले गरिरहेको वातावरण प्रदूषणको असर हिमाली क्षेत्रले भोगिरहेको बताएका छन्। उनले दुबईमा हुने जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा स्थानीयका सुझावसहित जलवायुले हिमालमा परेको असरबारे ध्यानाकर्षण गराउने बताए। विश्वको प्रदूषण वृद्धिमा धनी मुलुकको भूमिका रहेको र त्यसले हिमाली भेगमा नकारात्मक असर पर्नु दुखद भएको उनले बताए। जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्या कम गर्न के गर्न सकिन्छ भनेर पहल गर्ने र उक्त सन्देश विश्वभर लैजाने गुटेरेसको भनाइ छ। भेटमा स्थानीय समुदायले हिम नदी पग्लने क्रम बढेको, जलवायुजन्य हानि नोक्सानी बढेको, पानीका स्रोत सुक्दै गएको, स्थानीय बाली नालीमा असर परेको, नाङ्गा हिमालमा पानी पर्दा पहिरो जाने समस्या बढेको गुनासो महासचिव गुटेरेससँग गरेका थिए। उनीहरूले गाउँमा ऊर्जा अभाव रहेको उल्लेख गर्दै लघु जलविद्युत आयोजना निर्माणमा सहयोगका लागि आग्रह समेत गरेका थिए। स्थानीयले सगरमाथाको फोहोर सफा गर्ने विषय नेपालका लागि निकै पेचिलो भएकाले यसमा सहयोग गर्न पनि राष्ट्रसङ्घसँग आग्रह गरेका छन्। जवाफमा महासचिव गुटेरेसले सबै एक ठाउँमा उभिएर सङ्कट मोचन गर्नुको विकल्प नरहेको बताए। काठमाडौँ फर्केर गुटेरेस ललितपुर स्थित युएन हाउसको कार्यक्रममा सहभागी भएका थिए। उनी अहिले पोखरा पुगेका छन्। गुटेरेस पोखराबाट भोलि बिहान अन्नपूर्ण सर्किट अवलोकनमा जाने कार्यक्रम छ। त्यहाँबाट फर्केर पुरानो विमानस्थलमा पत्रकार सम्मेलन गरी गुटेरेस गौतम बुद्धको जन्मस्थल लुम्बिनीतर्फ लाग्नेछन्। लुम्बिनीबाट काठमाडौँ फर्केर कार्तिक 14 गते साँझ संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि उनले संसद परिसरमै पत्रकार सम्मेलन गर्नेछन्। कार्तिक 15 गते बुधबार महासचिव गुटेरेस आफ्नो 4 दिने भ्रमण पूरा गरी फर्कने कार्यक्रम छ। अज्ञात समूहको गोली लागि बारा कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक रूपेश स्वर्णकारको मृत्यु भएको छ। छाती र घाँटीमा गोली लागेका उनको उपचारको क्रममा मृत्यु भएको हो। आज दिउँसो एक खाजा पसलबाट खाजा लिएर स्कुल फर्किरहेका उनलाई दुईवटा मोटरसाइकलमा आएका 4 जना अज्ञात व्यक्तिले 4 राउन्ड गोली हानेका थिए। गोली लागेर घाइते भएका उनलाई कलैया प्रादेशिक अस्पताल लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि वीरगञ्ज स्थित वयोधा अस्पतालमा लगिएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। जघन्य अपराधका दोषीलाई दिइएको कैद माफीको निर्णय खारेज गर्न माग गर्दै पीडित भारती शेर्पाले सर्वोच्च अदालतमा दायर गरेको रिटमा भोलिदेखि नियमित सुनवाई हुँदैछ। गत असोज 25 गते प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहितको पूर्ण इजलासले आधा दिन सुनवाई गरेर हेर्न नमिल्ने भन्दै कार्तिक 14 गतेका लागि पेशी तोकेको हो। सर्वोच्चका न्यायाधीश मनोज शर्माको इजलासले गत असोज 19मा प्रारम्भिक सुनवाई गर्दै पूर्ण इजलास गठन गरी निरन्तर सुनवाई गरेर मुद्दाको शीघ्र टुङ्गो लगाउन आदेश दिएको थियो। तर असोज 25मा प्रधान न्यायाधीश श्रेष्ठ सहितको इजलासले यस्तै प्रकृतिको मुद्दामा पहिले आदेश र फैसला गरिसकेकाले हेर्न नमिलेको भन्दै दशैं बिदा लगत्तै पेशी तोकी निरन्तर सुनवाई गर्ने आदेश भएको थियो। जघन्य अपराध गरेकालाई राजनीतिक संलग्नताका आधारमा कैद माफी दिने प्रवृत्तिले न्याय प्रणाली नै नरहने भन्दै राष्ट्रिय मानवाधिकार आयोग, नागरिक समाज लगायतले रिगल भनिने योगराज ढकालको कैद मिनाहाको विरोध गरेका थिए। यसैबीच कैद माफीको निर्णय खारेज गर्नुपर्ने भन्दै हिजोदेखि पुनः अनसन सुरु गरेकी भारती शेर्पा आज बेहोस भएपछि उपचारका लागि वीर अस्पताल लगिएको छ। आफ्ना पूर्वपति चेतन मानन्धरको हत्यारा बाँकेका रिगलले सरकारबाट पाएको कैद माफीको विरोधमा उनी माइतीघर मण्डलामा अनसनमा बसेकी थिइन्। रिगलले 2072 साल असार 28मा नेपालगञ्जका चेतन मानन्धरलाई खुडा प्रहार गरी हत्या गरेको ठहर गर्दै अदालतले सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। प्रदेश सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको भन्दै बागमती प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 का प्रावधान विरुद्ध प्रदेश सरकार सर्वोच्च अदालत पुगेको हो। प्रदेश सरकारका तर्फबाट श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद सचिवालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई विपक्षी बनाइएको छ। यस्तै संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण, संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत कुबेर नेपाली पनि विपक्षी बनाइएको छ। रिटमा संघीय संसदबाट जारी गरिएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 को नाममा रहेको व्यवस्थापन भन्ने शब्द प्रस्तावनामा रहेको शहरी क्षेत्रमा सार्वजनिक यातायात सेवालाई सहज, पहुँचयोग्य, यात्रु मैत्री, विश्वसनीय, लागत प्रभावी र सुरक्षित बनाई व्यवस्थापन, विकास तथा विस्तार गर्ने भन्ने विषय संविधानसँग बाजिएको दावी गरिएको छ। प्रदेश सरकारले प्रदेशभित्र यातायात सम्बन्धी व्यवस्थापनको संविधान प्रदत्त अधिकार पाएकोमा काठमाडौँ उपत्यकाका 3 जिल्लालाई बागमती प्रदेशबाट झिकी अलग गर्न खोजेपछि बागमती प्रदेश सरकार सर्वोच्च अदालत पुगेको हो। सर्वोच्चले रिटमाथिको सुनवाई गर्न मङ्सिर 13 गतेको पेशी तोकेको छ। इजरायलमा हमासले गरेको आक्रमणमा मारिएका 3 जना नेपालीको शव ल्याउन थप केही दिन लाग्ने भएको छ। इजरायल हमास युद्ध लम्बिएको र नियमित विमानमा कटौती भएकाले उडान तालिका अनुसार शव ल्याउन केही दिन लाग्ने इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। इजरायलमा फ्लाइ दुबई र इजरायलको विमान बाहेक अन्य व्यावसायिक उडान बन्द गरिएकाले 3 नेपालीको पहिचान भएका शव नेपाल पठाउन केही समय लाग्ने दूतावासले जनाएको छ। नियमित उडानमा शवको बक्सा राख्ने निश्चित कम्पार्टमेन्ट मात्रै रहने भएकाले सहज नभएको दूतावासको भनाइ छ। तर पनि पहिचान भएका पदम थापा, प्रवेश भण्डारी र राजन फुलाराको शव यथाशक्य चाँडो नेपाल पठाउने इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले जानकारी दिइन्। इजरायलमा मारिएका बाँकी 2 जनाको शव भने अझै पहिचान हुन बाँकी छ। मुगुको छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँमा श्रीमती सहित 3 सन्तान गुमाएका दीपक बोहराले हत्यारा नभेटिँदासम्म शव नबुझ्ने अडान राखेका छन्। जिल्ला अस्पताल मुगुमा पुगेर गाउँ फर्किएका दीपकले शवहरूको पोस्टमार्टम भइरहेको भन्दै हत्यारा पत्ता नलागेसम्म शव बुझ्न नसकिने बताएका छन्। उनले प्रहरीले अनुसन्धानका नाममा कुकुरदेखि अनुसन्धान टोलीहरू परिचालन गरे पनि हत्यारा पत्ता लगाउन नसक्नु दुखद भएको बताए। शुक्रबार मुन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षीय छोरा मनोज बोहरा, 8 महिनाका छोरा रहर बोहरा र 8 वर्षीय छोरी अप्सरा बोहराको शव घरभित्रै फेला परेको थियो। उनीहरू धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको अवस्थामा भेटिएका थिए। मृतक श्रीदेवीका माइती पक्ष र श्रीमान दीपकले तत्काल घटनाको अनुसन्धान गरेर हत्यारा पत्ता लगाउन माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले शव पोस्टमार्टमको काम सुरु गरिएको जानकारी दिएका छन्। घटनास्थल पुगेका कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक डीआईजी भीमप्रसाद ढकाल घटनाको अनुसन्धान तीव्र गतिमा अघि बढेको बताएका छन्। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, अधिकांश सरकारवादी मुद्दा किन कमजोर हुने गरेको होलान्? ए शक्ति केन्द्रको दबाब, बी आर्थिक चलखेल र सी कमजोर प्रमाण। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
ICC T20 विश्वकप एसिया छनौटमा नेपालले शानदार सुरुवात गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपालले सिङ्गापुरलाई 8 विकेटले पराजित गरेको हो।
टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रनको योगफल तयार पारेको थियो।
The money the highest in the
इनिङ्सको दोस्रो बलमा करण केसीले सिङ्गापुरका कप्तान Aritra दत्तलाई 0 रनमा बोल्ड गर्दै शानदार सुरुवात दिलाएका थिए।
oh, inside edge, right down to fine leg for 4 runs.
तर दोस्रो विकेटका लागि रोहन Rangarajan र Surendran चन्द्रमोहनले 52 रनको साझेदारी गर्दै नेपालमाथि दबाव बढाउने प्रयास गरे।
Bowled straight Chandramohan. An absolute
रंगराजनले इनिङ्सको चौथो ओभरमा अविनाश बोहराको बोलिङमा 22 रन प्रहार गरे। चन्द्रमोहनलाई व्यक्तिगत 6 रनमा सन्दीप लामिछानेले बोल्ड गरे। त्यसपछि गुलशन झाले रंगराजन र अमर्त्या कौललाई एकै ओभरमा पवेलियन फर्काए। रंगराजनले 30 बलमा 46 रनको आक्रामक इनिङ्स खेले। कौलले खाता खोल्न सकेनन्।
Special, special moment.
7 रन बनाएका जनक प्रकाश सन्दीपको LBW धरापमा परेपछि सिङ्गापुर 10 ओभर 2 बलमा 70 run बनाएर 5 wicket गुमाएको खराब अवस्थामा पुगेको थियो।
Chip back towards Shah, taken too quick. Well, they are roaring back into this contest.
Manpreet Singh र Aryavir चौधरीले छैठौं विकेटका लागि 46 रनको साझेदारी गरे।
Was all Singapore much over 6 overs after that second ball wicket.
17औं ओभरको तेस्रो बलमा करण केसीले 24 रन बनाएका मनप्रीतलाई Rohit पौडेलबाट catch गराए।
Lamichhane will continue, and he's got another.
Aryavir Chaudhary, थिलिप थिलापन र अनन्त Krishna पनि Avinash बोहराको शिकार भए।
Kept a little low. I think it might have been the wrong out of the back of the hand.
अक्षय पुरी 13 रनमा not out रहे। नेपालका अविनाश बोहराले सर्वाधिक 3 विकेट लिए। गुलशन झा, करण केसी र सन्दीप लामिछानेले सम्मान 2-2 विकेट हात पारे। 146 रनको लक्ष्य नेपालले 2 विकेट गुमाएर 16 ओभर 3 बलमा पूरा गर्यो। नेपालका ओपनर आसिफ शेख 27 रन बनाएर अक्षय पुरीको बलमा बोल्ड भए। पहिलो विकेटका लागि कुशल भुर्तेल र आसिफले 84 रनको साझेदारी गरे। कुशलले 74 रनको अर्धशतकीय इनिङ्स खेल्दा कप्तान रोहित पौडेल 35 र कुशल मल्ल 6 रनमा not out रहे। सिङ्गापुरका अक्षय पुरी र अनन्त कृष्णले एक-एक विकेट लिए। दिपेन्द्र सिंह ऐरी अभ्यासको क्रममा घाइते भएपछि उनले आजको खेल गुमाएका छन्। उनलाई विवेक यादवले प्रतिस्थापन गरे पनि उनले ब्याटिङ गर्ने अवसर भने पाएनन्। आईसीसी T20 विश्वकप छनौटको पहिलो दिन नै नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई चोट लागेको छ। खेल अघि अभ्यास गरिरहेका बेला उनलाई चोट लागेको हो। उनको खुट्टामा चोट लागेको राष्ट्रिय क्रिकेट टिमका सदस्य कुशल भुर्तेलले बताएका छन्। दिपेन्द्र आज प्लेइङ 11मा समावेश थिए। उनी घाइते भएपछि उनको ठाउँमा विवेक यादवलाई राखिएको थियो।
म पनि फिल्डिङ गरिरहेको थिएँ, दिपी पछि एङ्कलमा लाग्यो भनेर आएको थियो। अब दिपीको कन्डिसन हेर्दाखेरि अब हामीलाई नराम्रो लाग्छ होइन, अब बिग टुर्नामेन्ट थियो, अब यो सालकै लास्ट टुर्नामेन्ट थियो हाम्रो लागि, अनि ठुलो टुर्नामेन्ट, सो नराम्रो लागिरहेको छ। त्यही पनि अब एउटा प्लेयर भन्दा पनि अरू प्लेयरहरू छन् टिममा होइन, सबैले राम्रो गऱ्यो भने टुर्नामेन्ट राम्रो हुन्छ।
विश्वकप छनौटअघि भएको त्रिकोणात्मक सिरिजमा दिपेन्द्रले शानदार प्रदर्शन गरेका थिए। उनले पछिल्ला 10 खेलमा 273 रन प्रहार गरेका छन्। निकै उत्कृष्ट फर्ममा रहेका दिपेन्द्र घाइते भएसँगै नेपाली टिमलाई झट्का लागेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।